त्यो कारणले हामी अविश्वास गर्छौँ, उहाँहरूलाई हामी च्यालेन्ज साथमा यो पनि भन्छौँ स्पष्टसँग, दिने भए आज दिँदा पनि भयो, दिने भए जिटिएको फर्मेसन पछि पनि दिँदा भएन, किनकि जिटिए एडमिनिस्ट्रेसनको हातमा हिजो पनि सञ्चालित छ, आज पनि सञ्चालित छ र यसले आउँदो स्थायी व्यवस्थाको निम्ति दिने इच्छा गर्नेहरूको निम्ति कहिले पनि बाधा हुँदैन। हामी पनि चाहन्छौँ, गोर्खाहरू पनि चाहन्छ कि पहाडमा एउटा दह्रो स्थायी समाधान होस्, जसले गर्दा बार बार मान्छेहरूले फेरि पनि यस्तो आन्दोलनहरूको सम्मुख नपरोस्, जसले अर्काको घर भत्काउनु, एउटा पार्टीले अर्कोलाई कुट्नु पिट्नु भन्ने राजनीतिदेखि पहाडलाई सदैव पर्मानेन्ट पोलिटिकल सल्युसनद्वारा समाधान गरियोस् भन्ने कुरा नै हामी स्पष्ट छौँ। यिनीहरूले दिँदैन, राजु विष्ट धेरै बोल्छ तर यिनीहरूले दिँदैन, यो कुरा स्पष्ट होस्। र म यहाँ भने योभन्दा धेरै उहाँहरूलाई भन्नु छैन, तर स्पष्ट कुरा आजको परिस्थितिमा कालिम्पोङ अनि डल्लै पहाडीहरूले बुझ्नुपर्ने कुरा, सब्जेक्ट भन्ने कुरा चाहिँ पञ्चायत राजको पुनर्बहाली हो। 86 यता 2007 पछि यता दुई दुईवटा व्यवस्था पाएर पनि मलाई कसै कसैले भन्दै थियो, यत्रो आन्दोलन गरेर हामीले एउटा व्यवस्था पायौँ, त्यसलाई लतारेर पञ्चायत राज लागू गर्नु, त्रिस्तरीय पञ्चायत लागू गर्नु भनेको त गैर जिम्मेदार हो रुदेन लेप्चाको एमएलए भएर हाम्रो प्राण आहुति गर्ने शहीदहरूको सपना गाडिएको प्रशासनहरूलाई यसरी निरस्त गर्नु हुँदैन भन्ने तर्क पनि धेरै पहाडीहरूको थियो, कतिको आज पनि छ। मैले यो व्यवस्थाको विरोध गरेको भन्ने होइन, डिजिएसी जिटिएको त्यो यथावत छ, तर मैले भनेको धेरै अगाडिको एउटा कहानी भन्छु। शुभ सर, शुभ प्रधान सर, हाम्रो एसएमआईको टिचर जो लास्ट इलेक्सनमा मेरो प्रतिद्वन्द्वी पनि हुनुहुन्थ्यो, उहाँको घरको अगाडि म हिँड्थेँ विद्यार्थी हुँदा। उहाँले घर त्यो अर्काले बनाइसक्नु भएको घर उहाँले किन्नु भएको हो, जहाँ तक मलाई थाहा छ। त्यो घर ओहोरदोहोर हुँदै गर्दा एक दिन उहाँले छँदा छँदाको पिलर तोड्दै थियो, पुरानो एक्जिस्टिङ पिलर नि तोड्दै थियो। सुन्नुहोस् है राम्रो कुरा, पिलर तोड्दै थियो, तोडेर अलिक अगाडिको भाग तोडी पठाएर चाहिँ त्यहाँ ती तिनवटा 16 एमएमको रड, मैले नाप ननापे मेरो टाढाबाट देखेको अन्दाजले 16 एमएमको रड थपेर नि त्यो पिलरलाई दरिलो बनाउँदै थियो। दरिलो बनाइसकेर चाहिँ केही महिना बादमा पिलर थपेको थियो उहाँले, अर्थात् पिलरमा तिनवटा रड दिएर फाउन्डेसनदेखि त्यो घरलाई पहिलाको भन्दा मजबुत धरातल प्रदान गरेको थियो। त्यसको बादमा उहाँले दुई ताला जस्तो जोड्नु भएको छ। शुभ सरलाई सोध्नुहोस् यो कुरा, दुई ताला माथि बढाउनु भएको छ। मेरो विरोध घिसिङलाई, मेरो विरोध विमल गुरुङलाई र हाम्रो 2007 पछिको आन्दोलनलाई र 1986 पछिको आन्दोलनलाई र प्राप्त गरेको सरकारलाई ल्याएको प्रशासनलाई विरोध भन्ने कुरा टेक्निकल गडबडीको कुरा हो। शुभ सरले माथिल्लो ताला बढाउनुभन्दा अगाडि तल्लो तालालाई दरिलो बनाउँदै थियो। हामीहरूले डिजिएसी, हामीहरूले जिटिए थाप्दा तल्लो तालालाई पिलर फ्याँकी पठाएर माथिल्लो ताला दह्रो बनाउने प्रयास गर्दा प्रशासनिक तौरमा पहाड लथालिङ्गीको वास्तविकतालाई प्रस्टाउन वास्तवमा यो परिस्थितिमा खोजिराखेको छु। जे नै ल्याउँदा पनि तल्लोपट्टिको पञ्चायती सिस्टमलाई जीवित राख्नु पर्थ्यो, मेरो तर्क हो। किन मार्नु? मार्नु हुँदैन थियो। यथावत जीवित राखेर त्यो माथि ठुलो व्यवस्थाको संरचनामाथि, त्यो ढाँचामाथि सोचेको भए आज एउटा एक्जिक्युटिभ एसिस्टेन्टले चारवटा ग्राम पञ्चायत हेर्नुपर्ने व्यवस्था पहाडमा चल्दैन थियो। धेरै युवा भाइ युवा बहिनीहरू बेकारी छ, पञ्चायतमा प्रशस्त भ्याकेन्सिसहरू छ। तपाईँलाई फेरि पनि म भन्छु, सिएमको अगाडि जब मैले पञ्चायतको रिक्रुटमेन्टको कुरा गरेँ, जबसम्म पञ्चायत व्यवस्थामा इलेक्सन हुँदैन रिक्रुटमेन्ट प्रक्रिया गर्नु सक्दैन भनेर उहाँले टेक्निकल्ली त्यो कुरालाई राख्दै हुनुहुन्थ्यो। यो परिस्थिति किन भयो भन्दाखेरि हामीले माथिल्लो ताला ढलाइ गर्ने इच्छा गर्दा, माथिल्लो ताला बढाउने इच्छा गर्दा तल्लो तालाको पिलरलाई लडाइँ पठाएको जस्तो गरेको हो। त्यो कारणले हामी भन्दैछौँ, जबसम्म पञ्चायत व्यवस्थाको संरचनालाई जीवित पुनः लागू पहाडमा गर्दैन तबसम्म पहाडे ग्रामीण इलाकाका मान्छेले योभन्दा बेजोड दुःख पाउनेवाला छ। आउँदो 5 वर्ष, आउँदो 10 वर्षभित्र सम्पूर्ण पहाडभरिको ग्राम पञ्चायतहरूको सम्पूर्ण कर्मचारीको रिटायर भइसक्छ। अनि पञ्चायत केवलभन्दा केवल एउटा ताला लगाएर ताला खोल्ने कर्मचारी विहीन हाम्रो व्यवस्थाको परिस्थिति आजको हालतमा छ। यो बद हालत कसले गर्यो? हिजोको व्यवस्थामा व्यवस्थाको तल्लो ताला बिगारिराख्ने मान्छेहरू नै जिम्मेदार छ। त्यही कारणले मैले बीजीपीएम पार्टीको स्थापना दिवसमा पहाडको भिलेन भनेको, राजनीतिक भिलेन भनेको विमल दाजु र स्वर्गीय घिसिङ हो भनेर मैले स्पष्टसँग बडा साहसको साथमा भनेको थिएँ। किनभने स्पष्ट छ, आजको दिनमा यहाँ यो 34 नम्बर समष्टिमा एउटा भोलि सभासद भयो भने यतिका धेरै युवा भाइहरू, युवती बहिनीहरू जो लिडर गर्ने दाजुहरू छ, दिदीहरू छ, उनीहरूको पोलिटिकल केरियर डेथ। एउटा लिडरको पछाडि बिहानै गएर छोराको छोरीको आफ्नो सिफारिस गर्नु बाहेक उनीहरूको कुनै राजनीतिक स्टेटस जिरो भएर जान्छ। किन? हिजोको रिटायर पञ्चायतको संरचनालाई आघात पुर्याएको कारणले गर्दा स्कोप हुँदाहुँदै संविधानले त्यो अनुमति दिँदा दिँदै पञ्चायत सिस्टमलाई तहस नहस गरेको कारणले गर्दा धेरै हुने प्रधानहरू, धेरै हुने उपप्रधानहरू, विभिन्न पञ्चायतको सदस्यहरूबाट तपाईँ र मलाई संवैधानिक राइट्सबाट पन्छाइदिएको परिस्थितिभित्र पहाड आजको अवस्थामा यो सिचुएसन र पहाड समस्याले ग्रस्त भएको ठाउँमा छ। हामी भन्दैछौँ यसको पुनः लागू, पञ्चायत सिस्टमको पुनः लागू नै भारतीय सम्पूर्ण ग्रामवासीहरूको निम्ति एउटा ठुलो अधिकार हो। यही प्रदान गर्नुपर्छ पहाडमा। अनि मात्र माथि ल्याउन् न, 3 तला बनाउन्, सुब्बा सरले जस्तो 4 तला बनाउन्, दरिलो धरातल छ भने माथि 3 तला थप, 4 तला थप, पर्मिसन दिए 8 तला थप, थप्दै जाऊ, त्यो पो उन्नति हो त। मैले अस्ति पनि एउटा जुद्धवीर हायर सेकेन्डरी स्कुलको एनुअल फङ्सनमा स्पिच गर्दै थिएँ। इतिहास मेट्नु हुँदैन, हिजोको धरातल मेट्नु हुँदैन। त्यहाँ पनि मैले भन्दै थिएँ एउटा इक्जाम्पल दिएर, एउटा स्त्री राम्रो खानदानको आफ्नो लोग्ने मरेपछि काखमा दुईटा छोरा हुन्छ। त्यहाँ यो भन्दै थिएँ, एउटा स्त्री राम्रो खानदानको काखमा दुईटा छोरा हुँदाहुँदै लोग्ने गुमाएपछि 2-4 सालमा उसले अर्को पतिसँग दोस्रो विवाह गर्छ। त्यो लोग्नेको पनि पहिलो पत्नी मरेको हुन्छ र समाजले त्यो कुरालाई स्वीकार्छ पनि, एकाअर्कामा विवाह गर्छ। अनि पुरुषको पनि पहिलो स्वास्नीपट्टिको दुइटै सन्तान हुन्छ, दुइटै सन्तान हुन्छ। त एउटा नानी दोस्रो पतिसँग जाँदा उसको माध्यमिक दिइसकेको कारणले गर्दा उसको एडमिट कार्डमा पुरानै पतिको नाम उल्लेखित हुन्छ र यो यथावत रहन्छ। तर एउटा छोरा चाहिँ क्लास 5-6 मात्रै पढिदिएको कारणले गर्दा उदारवादी भएर उनीहरूले माध्यमिक दिने बेलामा चाहिँ या क्लास 10 को फाइनल दिने बेलामा चाहिँ दोस्रो पतिको नाम लेखिदिन्छ। जीवन बित्छ, बुढेसकालमा पुग्छ, आमा मर्छ, बाउ मर्छ, प्रपर्टीको बटवाराको कुराको झन्झटमा दुईटा परिवार फस्छ। जेठाले आफ्नै पुरानो बाउपट्टि फर्केर हिस्साको क्लेम गर्दा जेठाले पाउँछ, उसको एडमिट कार्डमा नि पुरानो बाउको नाम लेखेर पाउँछ। कान्छा छोराले पुरानो बाउपट्टि माग्ने उसकोमा डकुमेन्ट्स हुँदैन र त्यो कुरालाई उतापट्टिले कोर्टमा गएर एडभोकेसी गर्दा लयरले उसलाई राइट्स दिनु सक्दैन। अनि उसको दोस्रो बाउकोपट्टि कागज छ सामाजिक साक्षीहरूले, अनि त्यो परिवारको पनि दुईटा अघिबाटै त्यो पुरुषको पनि छोरा भएको कारणले गर्दा उसले पनि त्यो अधिकार त्यो कान्छालाई नदिँदा त्यो कान्छा चाहिँ दयाको पात्र बनिन्छ, दयाको पात्र बनिन्छ। तैँले त पाएको छस् नि, मलाई दे, तिमीहरूले पनि मलाई दे भनेर दुईपट्टिको बिचमा उसले गुहार लाउँछ र माग्छ। यो परिस्थितिहरू समाजमा छ। हिजोको अवस्थालाई जब हामी ढाँचालाई बिगार्ने प्रयास गर्छौँ नि, यो प्रकारको परिस्थिति भोलिको सन्तानहरूले भोग्छ। हामी यही भोगिराखेको परिस्थिति त पहाड ग्रस्त छ। यो कुरालाई मानिसले बुझ्ने गरी हाम्रो भाषाहरूमा भन्दैछौँ, यही बिगार्नु हुन्थेन। त्यही कारणले 22 वर्ष भयो पहाडमा पञ्चायतमाथि रिक्रुटमेन्ट बन्द भएको, पञ्चायतहरू बन्द गर्ने परिस्थितिभित्र पहाड सञ्चालित छ। धेरै डेन्जरस परिस्थितिमा, किन विकास भन्ने कुरा थ्री टायर पञ्चायत सिस्टममा छ। त्यहाँबाट नै सम्पूर्ण ग्रामवासीको रिपोर्ट रिटर्नहरू आवत जावत हुने गर्छ। 15 फाइनेन्स, हिजो पनि मैले एउटा लेटर देख्दै थिएँ, अस्ति दिन सिएम वेस्ट बङ्गालले भारतीय सरकारलाई चिठी लेख्दै थियो कि पहाडमा, माफ गर्नुहोस्, बङ्गालमा एमजिएनआरएसको पैसा र के को पैसा भन्नुहोस् त, प्रधानमन्त्री आवास योजनाको पैसाहरू बन्द गरिदिएको थियो, झट्टै रिलिज गरून् भनेर। इन्दिरा आवास त हामी इन्जोय गरिराखेका छौँ, तर प्रधानमन्त्री आवास योजना चाहिँ पहाडले पाउनु छोडेको, ग्रामीण इलाकाको मानिसले पाउनु छोडेको इतिहास हो। त्यो जन्मेको पनि थाहा छैन, पाउनु छोडेको पनि थाहा छैन। यो अवस्था कसले बनायो? मैले अघि नै भन्दै थिएँ, त्यो बाउ र आमाले छोराको नाममा क्लास 10 पुग्दा चाहिँ नयाँ बाउको नाम लेखिराखिदिएको जस्तो भएको। त्यो ब्लड पुरानोकै हो, पुरानैमा चल्नु दिएको भए अतियुक्ति हुँदैन थियो। यो प्रकारको संरचनालाई, ढाँचालाई जब हामीले पिरोल्ने कोसिस गर्छौँ, बिगार्ने कोसिस गर्छौँ, त्यसको भविष्यमा त्यसको अन्जाम भोग्नै पर्छ। त्यो कारणले हामी यहाँ भन्दैछौँ, यो ढाँचालाई पुनर्जीवित, पुनर्स्थापना गर्नै पर्छ, तब मात्र हामी पहाडीहरू स्वर्णिर्भर हुन्छ। हामीले यो भनेको छैनौँ त्यो माथि जिटिए राखुन्, शक्तिशाली बनाएर राखौँ जिटिए, त्यो भित्र हाम्रो जिल्ला परिषद आँटोस्, त्यो भित्र पञ्चायत सिस्टम आँटोस्, त्यत्रो ठुलो बनाऊ, माथिल्लो तलामा छाना लगाऊ, डिजाइन गर, एटिक बनाऊ, किसिम गर, हाम्रो विरोध होइन। तर तल्लो तारा जो धेरै नारीहरू छ, जोहरू पनि पोलिटिक्समा भागीदारी गर्ने इच्छाहरू राख्छ, उनीहरूको निम्ति रिजर्भेसन गरेको एउटा कन्स्टिट्युसनल अधिकारबाट पहाडी नारीहरूलाई वञ्चित गराएको छ। जबकि कालिम्पोङ परिप्रेक्ष्यमा म भन्छु, कालिम्पोङमा नारी मात्रैको भोट 51% छ। तपाईँलाई थाहा छ नारी दिदीबहिनीहरूलाई 51% कालिम्पोङको टोटल भोट मतलब मतदाताहरूको 51% चाहिँ दिदीबहिनीहरू छ। कति राजनीतिमा अब भोलिको दिनमा सभासद हुन्छ होला सोच्नु भएको छ? कारण रिजर्भेसन छैन पहाडमा नारी दिदीबहिनीको निम्ति। यो अधिकारबाट हिजोको विमल दाजुले धेरै नारी मोर्चाहरू अगाडि अगाडि कुदाउँथ्यो। विमल दाजुको कहिलेकाहीँ हामी जब 2007 पछाडि राजनीति क्रियाकलापमा हामी अगाडि बढ्यौँ, त्यति बेला यस्तो लाग्थ्यो, विमल गुरुङ दाजुको जस्तो नारी मोर्चा, तागतिलो नारी मोर्चा चाहिँ हामीसँग छैन भन्ने लाग्थ्यो। के त्यो नारी मोर्चा दसैँमा औँसीमा ससानो 2-4 हजार पाउँछ भनेरै थिएछ त त्यसो भए? किन अधिकारको हिसाबले पञ्चायत व्यवस्था पहाडमा लाग्नु नदिनु भनेको समस्त नारीहरूको निम्ति उनीहरूको अधिकारबाट उसलाई उखेल्दै गरेको नीति बोक्ने भने हिजो राजनीति गरिराखेको थियो। दिदीबहिनीले यो कुराहरू बडा खुल्लासँगले बुझ्नुपर्छ। अनि हामी चाहन्छौँ हाम्रो राजनीति गर्दा हरेक वर्गका मानिसहरूलाई उनीहरूको संवैधानिक अधिकार हाम्रो लिडरसिपहरू प्रदान गर्न सकौँ। धेरै मानिसहरू आज म उठ्ने ऊ उठ्ने भनिराखेको छ। उठ्ने होइन, भोट उठ्ने होइन, पहिला जित्ने ऊसँग पोटेन्सियलिटी हामी हेर्छौँ। उठ्नु त सबै उठ्नु सक्छ नि, भएको जति सबै नोमिनेसन फाइल गर्दा हुन्छ, तर त्यो उठेको मान्छेले जित्छ भनेर ऊ आफैले कन्फिडेन्स हुनुपर्छ, उसलाई उठाउँछु भन्ने त्यो कन्फिडेन्समा हुनुपर्छ।
बेसक पार्टीको भोट पाउला। कालिम्पोङमा पनि हिजो म उठ्दाखेरि पनि पार्टीको मसँग भोट थियो, त्यतिले मात्रै मैले जित्नेवाला थिइनँ। हामीसँगको सेन्टिमेन्टल भोट थियो, जातिगत भोट थियो, अनि हामीसँग हिजो काम गरेको केही मानिसहरूको रेस्पेक्टको भोट थियो। त्यो कारणले गर्दा त्यो सबै चिजले सायद एमएलए बन्नुमा बडा सजिलो भएको थियो। हामी जित्ने मान्छेलाई वञ्चित गराएर नजित्ने मान्छेलाई ल्याएर चुनौतीको फेस गर्ने परिस्थितिमा हामी कोही पनि छैन। भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाका लिडर्सहरू कोही पनि छैन। तर ऊ जाउन् जसको जितको ग्यारेन्टी ऊ आफैले चाहिँ होइन। मान्छेहरू भ्रममा पर्छ, ऐना अगाडि उभिँदाखेरि जहिले पनि म शाहरुख खान जस्तै देख्छु म आफैलाई पनि, तर अर्काले पो मलाई शाहरुख खान जस्तो देख्दछ कि प्रेम चोपडा जस्तो देख्दछ, त्यो अरूले अम्पायरिङ गरिराखेको हुन्छ। कालिम्पोङ भाइब्रेन्टसँग आज राजनीति क्रियाकलापहरू गरिरहेको छ। यो भित्रबाट भोलि सपोज भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाले नै जितेको व्यवस्था हात लिनु सक्यो भने त्यस्तो डिपार्टमेन्टहरू चलाउने सक्षम मान्छेहरूलाई पनि आजै पठाउनु सोच्नु पनि हाम्रो जिम्मेदार हो। म्याच जित्नु मात्रै होइन, एउटा लिग म्याच जितेर मात्रै हुँदैन, फाइनल म्याचमा भएर ट्रफी हत्याउनुमा खुबै मान्छेको स्ट्राटेजी हुनुपर्छ। जसलाई पाए त्यसलाई उठाए भोलि दिँदाखेरि मान्छेले दिनेलाई पनि स्वाद परोस्, बडा गजबको मान्छेलाई दिएको छ भनेर। त्यो जिम्मेदार बोक्नु सक्ने ओहदा र ओजन भएको मान्छे पनि कालिम्पोङले योपालि नितान्त रूपमा पठाउन सक्नुपर्छ। यो फैसला हामीले गर्नु सक्नुपर्छ। सिस्टमलाई, राजनीतिलाई अनि सबभन्दा ठुलो व्यवस्था चलाउने तागतलाई पनि हामीले हेरेको हुनुपर्छ। धेरैवटा तपाईँलाई याद छ नि, कङ्ग्रेस शासनकालभित्र धेरै यस्तो नेताहरू थिए जो भोट जितेर आएको होइनन्। त्यो मध्ये एउटा इक्जाम्पल अरुण जेटली पनि थियो। बीजेपी शासनकालमा तिनी हारेको हो लोकसभामा। त्यो मध्येमा मनमोहन सिंहले 10 वर्ष भारतवर्ष चलायो, तिनी कहिले लोकसभा इलेक्सन जितेको मानिस होइन, आज पनि उहाँ जीवित हुनुहुन्छ। उहाँ केवल भन्दा केवल नोमिनेट भएर, केवल भन्दा केवल राज्यसभाको एमपी भएर मात्रै देश 10 वर्ष चलाए। प्रशासन देशलाई कसरी अग्ल्याउनु पर्छ भन्ने विचार त भएको मान्छे बेग्लै हो, पब्लिकसँगै भएको मान्छे बेग्लै हो। यो कुरा पनि बुझ्नुपर्छ। प्रशासन चलाउने तागत भएको मान्छेले हामी पठाउनुको निम्ति तयार छौँ। कालिम्पोङ हामी यहाँ बसेको लिडर तयार छौँ। सेक्रिफाइस गरेर पनि कालिम्पोङको परिप्रेक्ष्यमा, कालिम्पोङको लागि र कालिम्पोङको नाक राखेर काम गर्नु सक्ने मान्छे पनि वाकईमा हामीले भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाले नै सोचेर भोलिको दिनको चुनौतीलाई आज तयार गरेको हुनुपर्छ। अनि पो हामी भविष्यको ओर आकर्षित, अझै आकर्षित भएर धेरै काम गरेर जानु सक्छ भन्ने कुरा लाग्छ। पाउला नि, मैले हेरेको छु एउटा ठाउँमा एउटा प्रधान कोटामा एउटा स्त्री प्रधान भएकी थिए। कति बेला सेक्रेटरीले कहाँ कहाँ साइन गर्दो रहेछ, गरिहाल्दो रहेछ। पछाडि कुनै सदस्यले थाहा पायो 1-1.5 करोड पैसा आएको, अस्ति नै प्रधान र सचिव मिलेर त्यहाँको पैसा सकेछ भनेर थाहा पाएछ। इन्क्वायरी भयो। इन्क्वायरी हुँदा त सबै पेपर र चेकमा त प्रधानीले नै साइन गरेको रहेछ, प्रधानीले नै साइन गरेको रहेछ। तर केमा साइन गर्दैछ त्यो धरी थाहा नपाएको कारणले गर्दाखेरि आफू त्यो उच्च पदमा पुग्दा पनि उसले डेलिभरेन्स आफैमा लालछना लाग्ने कामहरू पनि गरेका हामीले यो जीवनहरूमा देखेका छौँ, भेटेका छौँ। त्यो कारणले हामी भन्छौँ, हामीलाई मान्छेले चम्काउँदैछ भन्दैमा चम्की जानु हुँदैन। त्यस्तो मान्छेलाई दिउँ। यदि म निस्वार्थ कालिम्पोङको निम्ति, यदि म निस्वार्थ 34 नम्बरको निम्ति, यदि म निस्वार्थ 42 नम्बरको निम्ति, यदि म निस्वार्थ 41 नम्बरको लागि छु भने पार्टीको निम्ति, पार्टीको सिद्धान्तको निम्ति अनि पञ्चायतको निम्ति हामी एकाग्र छौँ, युनाइट छौँ भन्ने कुरा सक्षम, सिद्ध काम गर्ने आँट र काम गर्ने सक्ने क्षमता भएकोलाई पठाउन सक्यो भने सायद भोलि हामी हाँसको पात्र हुनु पर्दैन। नत्र भने फेरि पनि भविष्यमा गएर हामी जितौँला, तर ड्युटी डेलिभरेन्स गर्नु नसक्दा अल्टिमेटली कालिम्पोङ र त्यो समष्टि नोक्सानीमा पनि पर्ला। यो कुराको सचेत यहाँबाट म तपाईँहरूलाई गर्दैछु। धेरैवटा ठाउँमा यसरी पनि मैले देखेको, यो परिस्थितिमा यसरी पनि देखेको छु। एउटा व्यक्ति बिजनेस पनि गरिरहेको छ, एउटा व्यक्ति पोलिटिक्समा पनि इच्छा राखिराखेको छ, तर राजनीति मात्रै गर्छु भन्नेहरू कहाँ जान्छ फेरि? यदि ऊ जिम्मेदारी हो भने पार्टीको मोरल सपोर्टमा पार्टीकोहरूले साथ दिएर मैले यतिका बिजनेसहरू गर्नु पाइराखेको छु भन्ने उसमा निस्वार्थको भावमा हो भने उसले राजनीतिक इच्छा त्यहाँ राख्नु हुँदैन। एउटा क्लियर बाटो कोर्न पर्छ अर्गनाइजेसनभित्र रहने मानिसहरूले, क्लियर बाटो, जेमा अलराउन्डर भएर हुँदैन, जिम्मेदार आफू सँगसँगै अरूलाई पनि दिनुपर्छ। त्यही भएर त आज रूदेन लेप्चा नभए एमएलए भइगयो, पञ्चायत किन गठन गरिबस्नु? पञ्चायतमा पावर डिसेन्ट्रलाइज हुन्छ, तल ऊ प्रधान हुन्छ, ऊ उपप्रधान हुन्छ, अनि मान्छे मेरोमा आउँदैन, मलाई सुन्नु छोड्छ भन्ने त्रास भए पञ्चायती सिस्टमको लागू गर्नुपर्छ भनेर रूदेन लेप्चाले आवाज उठाउँदैन। तर जुन दिन कालिम्पोङमा पञ्चायत व्यवस्था लाग्छ, प्रत्येक पञ्चायतको ससानो समस्याहरू त्यहाँको प्रधानले, त्यहाँको उपप्रधानले नै हल गर्नु सक्छ। अनि हामीले मानिसलाई त्यसरी न्याय दिन सक्छौँ भनेर उदार चित्तले त्यस प्रकारको प्रशासन फेरि पनि पहाडमा लागू गर्नुपर्छ भनेर सोचेको कारणले पञ्चायत व्यवस्थाको संरचनाको कुरा हामी गर्छौँ। त्यही कारणले हामी सम्पूर्णलाई भन्छौँ, हामी यदि यो पार्टीबाट राम्रो बिजनेस गर्दैछौँ भने पार्टीप्रति इमान्दार रहनुपर्छ। यदि यो पार्टी रहँदा तपाईँको गाउँमा बाटो गएको छ भने त्यसमा तपाईँ खुसी भएको हुनुपर्छ। यो पार्टीको प्रशासनिक क्षेत्रभित्र तपाईँको दुईजना गाउँको भाइ अनि बहिनी बेकारी समस्याबाट मुक्त भएको छ भने त्यो ठाउँको मान्छेले इजर चित्तले यो पार्टीलाई श्रेय दिनुभयो। हरेक इन्डिभिजुअल घरभित्र नुन पसेको जस्तो राजनीति गर्नेले तपाईँलाई फाइदा पुर्याउन सक्दैन। हामी फेरि पनि भन्छौँ, त्यो उदार चित्तले भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाले लिएको फैसलाहरूमा भोलि 34 नम्बरले आफ्नो मन्तव्यलाई स्पष्ट गर्नेछ भन्ने कुराहरूमा पनि हामी स्पष्टसँग विश्वस्त छौँ। हामी कडाभन्दा कडा निर्णय गर्नुपर्छ भन्ने परिस्थितिमा छौँ। भरे हार्लौँ, तर हाम्रो सिद्धान्तलाई कालिम्पोङको पक्षमा उचित फैसला गर्ने उद्देश्यले प्रेरित छँदा कसैले कम्पल्सनमा हालेर कालिम्पोङको ढाँचालाई, कालिम्पोङले भोलिको दिनमा सोचेको सपनालाई निरस्त गर्नु हामी कदाचित दिँदैनौँ। बरु हामी हारौँला, नोक्सान खपौँला, तर आफ्नो सिद्धान्तदेखि तल झरेर कम्प्रोमाइज गरेर सत्तालाई हातमा जसै घोडा टेकेर पनि लिनुपर्छ भन्नेमा हामी कहिले पनि अन्डर कम्पल्सन निर्णयहरू गर्दैनौँ। त्यो कारणले हामी स्पष्ट छौँ। तपाईँहरूलाई फेरि पनि सचेतसँग भन्दैछौँ, राजनीति गरिँदा साहस हुनुपर्छ, बोल्नु सक्नुपर्छ। मैले स्पष्ट भने, दार्जिलिङले हामीले हेर्छ भनेर नभनेको होइन, ठुलो मञ्चबाट भने, दार्जिलिङभित्रै पसेर भने, बाहिर निक्लेर भने, कालिम्पोङबाट उता फर्केर भने, सबै कुराहरू प्रुफसँग भने, ताकि भोलि फेरि सत्ता सम्हालेर दार्जिलिङको हुँदैन भन्ने छैन, भविष्यमा हुन्ला। उसले त्रास ढङ्गमा कालिम्पोङले भोलि हामीले वचन नलगाओस् भनेर पनि कालिम्पोङले फर्केर न्यायसँग दृष्टिले कालिम्पोङलाई न्याय दिइरहोस् भन्ने पनि हाम्रो जिम्मेदार राजनीतिक मञ्चमा म हुँदा त्यो मैले जिम्मेदार भन्ने पुरा गरेको छु। त्यो कारणले तपाईँहरूसँग यहाँ उभिँदा म स्पष्ट छु, दबावमा तपाईँहरूले हामीलाई दबाएर पार्टीको ढाँचालाई बिगार्दै गर्ने इच्छा राख्दै हुनुहुन्छ, त्यो कुरा हामी सहन गर्दैनौँ। भरे आगत पुग्ला, हाम्रो हानि होला, यहाँबाट भलाइदिएर भिडियोतिर सबैले सुन्छ यो कुरा सम्पूर्ण कालिम्पोङभरिलाई पनि हामी यहाँबाट एनाउन्स गर्दैछौँ। सबै लिडर हुने इच्छा छ, राम्रो हो कम्पिटिसन गर्नु, तर तपाईँहरूले पार्टीले दिएको निर्णय कालिम्पोङको पक्षमा, तपाईँहरूको समष्टिको पक्षमा एभरेज रूपमा ऊ भन्दा ऊ चाहिँ बेहतर हो भनेरै भविष्य हामी निर्णय लिएको हुन्छौँ। त्यो भित्र हाम्रो बुद्धिमत्ता हुन्छ, त्यो भित्र हाम्रो सेन्टिमेन्ट हुन्छ, त्यो भित्र हाम्रो सहानुभूति हुन्छ, अनि त्यो भित्र हाम्रो पार्टीलाई योभन्दा अझै अगाडि सारेर कालिम्पोङको हितमा, समष्टिको हितमा बडो ढङ्गले काम गर्नु सक्छौँ भनेर नै त्यो सिद्धान्तमा लिएको फैसला हुनेछ। र योभन्दा म धेर भन्दिनँ। आज जति कोसिस गरेर यहाँका भाइहरूले एकजुट बनाए, तपाईँहरू आउनुभयो, तपाईँहरूले सुन्दै हुनुहुन्छ। कालिम्पोङलाई स्वनिर्भर बनाउने पक्षमा हामी सधैँ उभिएका छौँ। धेरै भाइहरू, धेरै बहिनीहरू राजनीति नजाने तापनि, नसिकेका भए तापनि प्रशस्त कामहरू गर्ने इच्छाहरू राखेको छ। हिजो अस्ति मात्रै पनि म विभिन्न ठाउँहरू 34 नम्बरको यो माथिल्लो भेगतिर हिँडे गएँ, धेरै समस्याहरू छ। हिजो स्वर्गीय विदर भाइले धेरै वचन राखेका थिए, उहाँ भित्र जानुभयो अनि पहाड यो त्यो न्यायहरू नपाएको समाजहरू पनि भेटे। त्यो कमिटमेन्ट अनुसारले हिजो एमएलएको भोटमा उहाँहरूले आफूलाई अगाडि ल्याए, हामीलाई समर्थन पनि जिताए पनि ती कुरा अपुरै र अधुरै रहेको पनि हामीले पायौँ। अनि मेरो इलेक्सनको टाइममा कति समाजहरूलाई मेरोबाट पनि कमिटमेन्टहरू दिएको कुराहरू अधुरै रहेको पनि थाहा पाएँ। मैले त्यति बेला भेटघाटमा तपाईँले झट्टै जे जे हामीले कमिटमेन्ट गरेका थियौँ कन्स्ट्रक्सन बाहेक समाजभित्र चल्ने चलाउने, त्यसमा लिस्ट पठाइदिनुहोस्, हामी झट्ट त्यसको समाधान गर्छौँ भनेर म अहिले आएको हो। तर आजसम्म मेरो हातमा समाजलाई दिनुपर्ने सरसामानहरूको लिस्ट मलाई तपाईँहरूले प्रदान गर्न सक्नुभएको छैन। त्यो झट्ट तपाईँले पठाउन सक्नुहुन्छ। अनि भविष्यको दिनहरूमा तपाईँको समाज घरहरूको जुन चाहिँ प्रस्तावनाहरू मेरोमा राख्नुभएको छ, हामी यहाँबाट फेरि पनि भन्छौँ, सठिकसँगले प्रशासन चल्नु दिनुहोस्। जुन समस्याले राख्दै हुनुहुन्छ यो ठुलो हौजास बनाउने समस्या होइन। यहाँ रेलवे स्टेसन बनाउने होइन, एयरपोर्ट बनाउने समस्या होइन, त्यो अत्यन्तै ससानो समस्या हो। त्यसको समाधान गर्छ भने हाम्रो वचनबद्धता तपाईँलाई छ। त्यति मात्र होइन, होम्सको भूभागको कुरा, होम्सको जमिनको कुरा, जो रेली जुन ठाउँमा म छु त्यो ठाउँको जमिनको स्टेटस र होम्सको जमिनको स्टेटस एउटै हो। त्यो रेलीको जमिन पनि डाक्टर ग्राम्स र होम्सकै हो, जहाँ तपाईँहरू विशेष डाक्टर ग्राम्स होम्सको हुनुहुन्छ त्यस्तै हो। तर विगत केही महिना अगाडि मात्र सीएम ममता ब्यानर्जीले स्पष्ट गरेकी छे कि होम्सको यो समस्याको समाधान गर्ने पहल गर्नु भनेर। साइमल्टेनियसली ब्लक लेभलका बिडिओ र ब्लक लेभलका एलआरलाई, रेभेन्यू अफसरलाई स्पष्ट रूपमा निर्देश गरेर एउटा एडभाइजरी कमिटीको गठन पनि गरेको छ। उहाँहरूले सुन्ने हो त्यो चाहिँ। अरू ठाउँमा जुन ठाउँमा त्रिस्तरीय पञ्चायतहरू छ, by virtue of their post नै त्यो ठाउँमा एडभाइजरी कमिटी हुने गर्दो रहेछ। पहाडमा यो पञ्चायत सिस्टम नभएको कारणले गर्दा एउटा नयाँ नोटिफिकेसन जिटिए क्षेत्रको निम्ति गठन गरिएको छ, जसको कम्पोजिसन चाहिँ छ जिटिएबाट दुईटा रिप्रेजेन्टेटिभ आउँछ। एउटा आउँछ के को भन्नुहोस् त, एउटा चाहिँ जिटिए प्रिन्सिपल सेक्रेटरीको रिप्रेजेन्टेटिभ, एउटा चाहिँ एक्जिक्युटिभ चिफ एक्जिक्युटिभको रिप्रेजेन्टेटिभ, अनि एलआरको रिप्रेजेन्टेटिभ, एलआर आफै, बिएलआर आफै, अनि एउटा चाहिँ स्वयं बिडिओ चेयरपर्सन भएर त्यसको समाधान गरी निकाल्ने त्यो एडभाइजरी कमिटीको गठन गरेको छ। हामीले त्यहाँ उजुरी दिनुपर्छ र धेरैवटा कुरा अस्तिको भेटघाटमा मैले तपाईँहरूलाई बताएको छु, त्यो अनुरूप काम कुरोहरूको सुरुवात गर्नुहोस्। र झट्ट इलेक्सन भइसकेपछि अहिलेसम्म चाहिँ त्यो कमिटी अधुरो छ। जिटिएले दुईटा पठाउने, एउटा त चिफ एक्जिक्युटिभको रिप्रेजेन्टेटिभ हुनुपर्दछ, उहाँ नभएको कारणले गर्दा पठाउन सक्नु भएको छैन र त्यो अधुरो कमिटी छ। र अब झट्ट जिटिएको इलेक्सन पनि हुनु आँटेको कारणले गर्दाखेरि यो अझै सहज रूपमा यो एडभाइजरी कमिटीले इफेक्टिभली यसको रिजल्ट हामीलाई दिन्छ भन्ने कुरा बडो ठुलो विश्वासको साथमा अनि फेरि पनि भविष्यमा भेटेर आउँदो चुनावमा तपाईँहरू सबैलाई आह्वान आज नै गरिरहेको छौँ। हामीले लिएको निर्णयप्रति तपाईँलाई बडो इमान्दारी साथमा पार्टीको हितमा, जातिको हितमा, कालिम्पोङको हितमा, 34 नम्बरको हितमा 34 नम्बरले निर्णय लिनेछ भन्ने बडो अटोटताको साथमा मेरो शब्दलाई यहाँ अन्त गर्छु। धन्यवाद।